ॐ शान्ति। आज भदौ 28 गते शुक्रबार 13/9/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउनेवाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। प्रश्न बाबाको, कुन चाहिँ अभ्यास गरिरह्यौ भने आत्मा एकदम शक्तिशाली बन्छ? उत्तर बाबाको, जतिखेर समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर। अलग भएपछि आत्मामा शक्ति आउँछ, उसमा बल भरिन्छ। तिमी गुप्त अन्डरग्राउन्ड सेना हौ। तिमीलाई निर्देशन छ अटेन्सन प्लिज, अर्थात् एक बाबाको नै यादमा रहने गर, अशरीरी बन। ॐ शान्ति। ॐ शान्तिको अर्थ त बाबाले राम्रोसँग सम्झाउनु भएको छ। जहाँ सेना खडा हुन्छन् त्यहाँ भनिन्छ अटेन्सन। उनीहरूको अटेन्सनको अर्थ हो साइलेन्स। यहाँ पनि तिमीलाई बाबा भन्नुहुन्छ अटेन्सन, अर्थात् एक बाबाको यादमा बस। मुखले बोल्नुपर्ने हुन्छ, वास्तवमा बोलीबाट पनि टाढा रहनुपर्छ। अटेन्सन बाबाको यादमा छौ, बाबाको आज्ञा अथवा श्रीमत मिल्छ। तिमीले आत्मालाई पनि चिनेका छौ, बाबालाई पनि चिनेका छौ। त्यसैले बाबाको याद बिना तिमी कर्माजीत अथवा सतोप्रधान पवित्र बन्न सक्दैनौ। मुख्य कुरा नै यही हो। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो सबै यस समयको कुरा जुन फेरि उनले उतापट्टि लगे। उनीहरू पनि सेना हुन्, तिमी पनि सेना हौ। अन्डरग्राउन्ड सेना पनि हुन्छन् नि, छिप्छन्। तिमी पनि अन्डरग्राउन्ड हौ, तिमी पनि गुम हुन्छौ, अर्थात् बाबाको यादमा हराउँछौ। यसैलाई भनिन्छ अन्डरग्राउन्ड। कसैले चिन्न सक्दैनन् किनकि तिमी गुप्त छौ नि, तिम्रो यादको यात्रा गुप्त छ। केवल बाबा भन्नुहुन्छ मलाई याद गर, किनकि बाबालाई थाहा छ यादबाट नै यी बिचराहरूको कल्याण हुन्छ। अहिले तिमीलाई बिचरा भनिन्छ नि, स्वर्गमा बिचरा हुँदैनन्। बिचरा उसलाई भनिन्छ जो कोही बन्धनमा फसिरहन्छन्। यो पनि तिमीलाई थाहा छ, बाबाले सम्झाउनु भएको छ। तिमीलाई लाइट हाउस पनि भनिन्छ, बाबालाई पनि लाइट हाउस भनिन्छ। बाबा घरिघरि सम्झाउनुहुन्छ, एउटा आँखामा शान्ति धाम, अर्को आँखामा सुखधाम राख। तिमी लाइट हाउस जस्तै हौ, उड्दा बस्दा हिँड्दा तिमी लाइट भएर रहने गर। सबैलाई सुखधाम शान्तिधामको मार्ग बताउँदै जाऊ। यस दुःखधाममा सबैको नाउँ अड्किएको छ। त्यसैले त भनिन्छ नैया मेरी पार लगाऊ प्रभु। हे खिवैया, सबैका नाउँ फसेका छन्, उनलाई उद्धार गर्ने कसले? उनीहरू कुनै मुक्ति सेना त होइनन्, त्यसै नाम राखिदिएका छन्। वास्तवमा मुक्ति सेना त तिमी हौ, जसले हरेकको उद्धार गर्छौ। सबै पाँच विकारको जन्जिरमा अड्किएका छन्, त्यसैले भन्छन् हामीलाई मुक्त गर्नुहोस्, उद्धार गर्नुहोस्। बाबा भन्नुहुन्छ यस यादको यात्राबाट तिमी पार हुन्छौ। अहिले त सबै फसेका छन्। बाबालाई भगवान पनि भनिन्छ। सबै कुरा यस समयको नै हो। तिमी त फुल बन्नु छ, अहिले त सबै काँडा छन् किनकि हिंसक छन्। अब अहिंसक बन्नु छ, पावन बन्नु छ। जो धर्म स्थापना गर्न आउँछन् उनीहरू त पवित्र आत्माहरू नै आउँछन्, उनीहरू त अपवित्र हुन सक्दैनन्। पहिला जब आउँछन् पवित्र हुनाले उनीहरूको आत्मा वा शरीरलाई दुःख मिल्दैन, किनकि उनीहरूमा कुनै पाप नै हुँदैन। जब हामी पवित्र हुन्छौँ कुनै पाप हुँदैन, तब अरूको पनि हुँदैन। हरेक कुरामा विचार गर्नुपर्छ। त्यहाँबाट आत्माहरू आउँछन् धर्म स्थापना गर्न, जसको फेरि राज्य पनि चल्छ, सिख धर्मको पनि राज्य चल्छ। सन्यासीहरूको राज्य हुँदैन। राजा कहाँ बनेका छन् र सिख धर्ममा महाराजा आदि रहेछन् भने ती जब स्थापना गर्न आउँछन् तब ती नयाँ आत्मा आउँछन्। क्राइस्टले आएर क्रिस्चियन धर्म स्थापना गरे, बुद्धले बौद्ध, त्यसै गरी इब्राहिमले इस्लाम। सबको नामबाट राशि मिल्छ, देवी देवता धर्मको नाम मिल्दैन। निराकार बाबा नै आएर देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। उहाँ देहधारी हुनुहुन्न। अरू जुन धर्म स्थापकहरू छन् उनीहरूको देहको नाम छ, बाबा त देहधारी हुनुहुन्न। राज्य नयाँ दुनियाँमा चल्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई रुहानी सेना अवश्य सम्झ। ती सेना आदिको कमान्डर आउँदा भन्छन् अटेन्सन, अनि तुरुन्तै खडा हुन्छन्। उनीहरूले त हरेकले आफ्नो गुरुलाई याद गर्छन् कि शान्तिमा रहन्छन्, तर त्यो शान्ति तिमीहरूलाई थाहा छ हामी आत्मा हौं, हाम्रो धर्म नै शान्ति हो। फेरि याद कसलाई गर्नु छ? अहिले तिमीलाई ज्ञान मिलेको छ। ज्ञान सहित यादमा रहनाले पाप काटिन्छ। यो ज्ञान अरू कसैमा छैन। हामी शान्त स्वरूप आत्मा हौ भन्ने कुरा मनुष्यलाई थाहा छैन। हामी शरीरबाट अलग भएर बस्नुपर्छ। यहाँ तिमीलाई त्यो बल मिल्छ जसबाट तिमी आफूलाई आत्मा सम्झेर बाबाको यादमा बस्न सक्छौ। कसरी आफूलाई आत्मा सम्झेर अलग भएर बस्ने त्यो बाबाले सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू अब घर फर्केर जानु छ। हामी त्यहाँका निवासी हौं। यतिका दिन घर भुलेका थियौं। अरू कसैले कहाँ सम्झन्छन् र हामी घर जाने हो भनेर। पतित आत्मा त फर्केर जान सक्दैनन्। कसलाई याद गर्नुपर्छ यस्तो सम्झाउने कोही छैनन्। बाबाले सम्झाउनुहुन्छ याद एक्लै नै गर्नु छ, अरू कसैलाई याद गरेर के फाइदा। सम्झ, भक्ति मार्गमा शिव शिव भनिरहन्छन्, यसबाट के मिल्छ? यो त कसैलाई पनि थाहा छैन। शिवलाई याद गर्नाले पाप काटिन्छ, यो कसैलाई पनि थाहा छैन। आवाज सुनिन्छ, त्यहाँ त अवश्य आवाज हुन्छ नि। यी सबै कुराबाट केही फाइदा छैन। बाबा त यी सबै गुरुबाट अनुभवी हुनुहुन्छ नि। बाबाले भन्नुभएको छ नि, हे अर्जुन, यी सबैलाई छोड। सद्गुरु मिलेपछि यी सबैको आवश्यकता छैन। सद्गुरुले तार्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई आसुरी संसारबाट पार लैजान्छु, विषय सागरबाट पार जानु छ। यी सबै कुरा सम्झाउनको लागि हुन्। माझी त नाउँ चलाउनेवाला हुन्, तर सम्झाउनको लागि यो नाम लिएको हो। उनलाई भनिन्छ प्राणेश्वर बाबा, अर्थात् प्राणदान दिने बाबा। उहाँले अमर बनाइदिनुहुन्छ। प्राण आत्मालाई भनिन्छ। आत्मा निस्किएपछि भनिन्छ प्राण निस्कियो। फेरि शरीरलाई राख्न पनि दिँदैनन्। आत्मा छ भने शरीर पनि तन्दुरुस्त छ। आत्मा बिना त शरीर दुर्गन्धित हुन जान्छ। फेरि त्यसलाई राखेर के गर्ने? जनावरले पनि यस्तो गर्दैनन्। केवल बाँदर मात्र यस्ता हुन्छन्। तिनीहरूको बच्चा मर्छ, दुर्गन्धित हुन्छ तापनि त्यस मुर्दालाई छोड्दैनन्, च्यापिरहन्छन्। उनीहरू त जनावर हुन्, तिमी त मनुष्य हौ नि। जब शरीर छोड्छन् भने भन्छन् तुरुन्त यो बाहिर निकाल। मानिसहरूले भन्छन् स्वर्ग गयो। मुर्दालाई उठाउँदा पहिला पाउ मसान घाट गराउँछन्, फेरि जब मसान घाटमा पुर्याउँछन् अनि पूजा आदि गरेर सम्झन्छन् अब यो स्वर्ग गइरहेको छ, तब त्यसलाई घुमाएर टाउको मसान घाटतर्फ फर्काइदिन्छन्। तिमीले श्रीकृष्णलाई पनि एकुरेट देखाएका छौ, नर्कलाई लात मारेका छन्। यो श्रीकृष्णको शरीर त होइन, उनको नाम रूप परिवर्तन हुन्छ। कति कुरा बाबाले सम्झाएर फेरि भन्नुहुन्छ मन मना भव। यहाँ आएर बस्छौ भने अटेन्सन भएर बस, बुद्धि बाबामा लागिरहोस्। तिम्रो यो अटेन्सन सदाको लागि हो। बाँचुन्जेलसम्म बाबालाई याद गर्नु छ। यादबाट नै जन्म जन्मान्तरको पाप काटिन्छ। याद नै गर्दैनौ भने पाप पनि काटिँदैन। बाबालाई याद गर्नु छ। यादमा आँखा कहिले बन्द गर्नु हुँदैन। सन्यासीहरू आँखा बन्द गरेर बस्छन्। कसै कसैले त नारीको मुखै हेर्दैनन्, पट्टी बाँधेर बस्छन्। तिमी यहाँ बस्दा रचयिता र रचनाको आदि मध्य अन्तको स्वदर्शन चक्र फिराउनु पर्छ। तिमी लाइट हाउस हौ नि। यो हो दुःखधाम। एउटा आँखामा दुःखधाम, अर्को आँखामा सुखधाम। उड्दा बस्दा आफूलाई लाइट हाउस सम्झ। बाबाले भिन्न भिन्न तरिकाबाट बताउनुहुन्छ। तिमीले आफ्नो पनि सम्हाल गर्छौ। लाइट हाउस बन्नाले आफ्नो पनि कल्याण गर्छौ। बाबाको याद अवश्य गर्नु छ। जब कोही बाटोमा भेट्छ भने उनलाई बताउनु पर्छ। चिनेका पनि धेरै भेटिन्छन्। उनीहरूले त एक अर्कालाई राम राम भन्छन्। उनीहरूलाई भन, तपाईलाई थाहा छ यो हो दुःखधाम, त्यो हो शान्तिधाम र सुखधाम। तपाई शान्तिधाम सुखधाममा जान चाहनुहुन्छ। यी तीन चित्र जसलाई पनि सम्झाउन धेरै सहज छ। तपाईलाई इसारा दिइन्छ, लाइट हाउसले पनि इसारा दिन्छ। यो नाउँ हो जुन रावणको जेलमा परेको छ। मनुष्यले मनुष्यलाई उद्धार गर्न सक्दैनन्, ती त सबै हुन् नक्कली हदका कुरा। यो हो बेहदको कुरा। सामाजिक सेवा पनि त्यो होइन। वास्तवमा सच्चा सेवा यो हो, सबैको बेडा पार गर्नु छ। तिम्रो बुद्धिमा रहन्छ मनुष्यहरूलाई के सेवा गरौँ। पहिला सोध, तपाईले गुरु बनाउनु भएको छ मुक्तिधाममा जानलाई, बाबासँग मिल्नलाई, तर कोही मिल्दैनन्। मिल्ने मार्ग बाबाले नै बताउनुहुन्छ। तिनीहरूले सम्झन्छन् यो शास्त्र आदि पढ्नाले भगवानसँग मिलिन्छ। दिलैबाट चाहना राखेमा फेरि आखिरमा कोही न कोही रूपबाट पाउँछन्, कहिले मिल्न पाउँछन्। यो बाबाले तिमीलाई सबै कुरा सम्झाउनु भएको छ।
तिमीले चित्रमा देखाएका छौ, एकलाई नै याद गर्नु छ। जति पनि धर्म स्थापकहरू छन् उनीहरूले पनि यस्तै इसारा दिन्छन्, किनकि तिमीले शिक्षा दिएका छौ, त्यसैले उनीहरूले पनि यसरी नै इसारा दिन्छन्। साहेबलाई जप, उहाँ बाबा हुनुहुन्छ सद्गुरु, बाँकी त अनेक प्रकारको शिक्षा दिनेवाला छन्। उनीहरूलाई भनिन्छ गुरु। अशरीरी बन्ने शिक्षा कसैले जानेका छैनन्। तिमीले भन्छौ शिव बाबाको याद गरौँ, उनीहरू शिवको मन्दिरमा गएर सदैव शिवलाई बाबा भन्ने बानी परेको छ। अरू कसैलाई बाबा भन्दैनन्, तर त्यो निराकारीलाई त होइन, शरीरधारी हुन्छ। शिव त हुनुहुन्छ निराकार, सच्चा बाबा उहाँ त सबैका बाबा हुनुभयो। सबै आत्माहरू अशरीरी छन्। तिमी बच्चाहरू जब यहाँ बस्दा यस्तो धुनमा बस। तिमीलाई थाहा छ हामी कसरी फसेका थियौँ। अहिले बाबा आएर मार्ग देखाउनुभयो। अरू सबै फसेका छन्, छोड्दैनन्, सजाय खाएर फेरि सबै छोड्छन्। तिमी बच्चाहरूलाई सम्झाइरहन्छु, सजाय खाएर कहाँ सानो पद लिनु छ र? सजाय धेरै खाए भने पदभ्रष्ट हुन जान्छ, प्राप्ति कम हुन्छ। सजाय थोरै खानेलाई त पद राम्रो मिल्छ। यो हो काँडाको जङ्गल, सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। स्वर्गलाई भनिन्छ ईश्वरको बगैँचा, गार्डन अफ अल्लाह। क्रिस्चियनहरूले पनि भन्छन् प्याराडाइज थियो। कुनै समय साक्षात्कार पनि गर्न सक्छन्, हुन सक्छ यहाँको धर्मावलम्बी जो छन् फेरि आफ्नो धर्ममा आउन सक्छन्। बाँकी केवल देखेर मात्र यसमा के भयो? देखेर मात्र कोही जान सक्दैनन् जबसम्म बाबालाई चिन्दैनन् र ज्ञान लिँदैनन्। सबै त आउन सक्दैनन्, देवताहरू त त्यहाँ धेरै कम हुन्छन्। अहिले यतिका हिन्दू छन्, वास्तवमा देवताहरू थिए नि, तर उनीहरू थिए पावन, यी छन् पतित। पतितलाई देवता भन्न सुहाउँदैन। यही एउटा मात्रै धर्म छ जसलाई धर्म भ्रष्ट कर्म भ्रष्ट भनिन्छ। आदि सनातन हिन्दू धर्म भन्छन्। देवता धर्मको नाम लेख्ने कोठा नै राख्दैनन्। बाबा हामी बच्चाहरूको परम प्रिय हुनुहुन्छ, जसले तिमीलाई केबाट के बनाइदिनुहुन्छ। तिमीले सम्झाउन सक्छौ बाबा कसरी आउनुहुन्छ। जबकि देवताहरूले पाउ पनि पुरानो तमोप्रधान सृष्टिमा राख्दैनन् भने फेरि बाबा कसरी आउन सक्नुहुन्छ? बाबा त हुनुहुन्छ निराकार, उहाँको त आफ्नो पाउ नै छैन, त्यसैले यिनमा प्रवेश गर्नुहुन्छ। अहिले तिमी बच्चाहरू ईश्वरीय दुनियाँमा बसेका छौ, अरू सबै छन् आसुरी दुनियाँमा। यो धेरै छोटो सङ्गम युग हो। तिमीले जान्दछौ हामी न दैवी संसारमा छौँ न आसुरी संसारमा छौँ, हामी ईश्वरीय संसारमा छौँ। बाबा आउनु भएको छ हामीलाई घर लिएर जानको लागि। बाबा भन्नुहुन्छ त्यो मेरो घर हो, तिम्रो लागि मैले आफ्नो घर छोडेर आउँछु। भारतवर्ष सुखधाम बन्छ अनि फेरि म कहाँ आउँछु र? म विश्वको मालिक बन्दिन तिमी भन्छौ। म ब्रह्माण्डको मालिक हुँ, ब्रह्माण्डमा सबै आउँछन्। अहिले पनि त्यहाँ मालिक बनेर बसेका छन् जो आउन बाँकी छन्, तर उनीहरू आएर विश्वको मालिक बन्दैनन्। सम्झाउन त धेरै सम्झाउँछु। कुनै विद्यार्थी धेरै असल रहेछन् भने छात्रवृत्ति लिन्छन्, आश्चर्य छ भन्छन् हामी पवित्र बन्छौँ, फेरि गएर पतित बन्छन्। यस्ता यस्ता कच्चालाई नल्याऊ, ब्राह्मणीको काम हो जाँचेर ल्याउनु। तिमीलाई थाहा छ आत्माले नै शरीर धारण गरेर पाठ खेल्छ। आत्मालाई अविनाशी पाठ मिलेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा लाइट हाउस बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग देखाउनु छ। सबैको नाउलाई दुःखधामबाट निकाल्ने सेवा गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ। दुईमा छ आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। यादमा आँखा खोलेर बस्नुपर्छ। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नु छ। वरदानमा छ आफ्ना संकल्पलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र भव। आफ्ना संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र भव। बाबा समान बन्नको लागि पवित्रताको आधार फाउन्डेसन पक्का बनाऊ। आधारभूत रूपले ब्रह्मचर्य व्रत धारण गर्नु यो त सामान्य कुरा हो। केवल यसैमा खुसी नहौ। दृष्टि वृत्तिको पवित्रतालाई अझ महत्त्व देऊ। साथसाथै आफ्ना संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप शक्ति स्वरूप बनाऊ। संकल्पमा अझै धेरै कमजोरी छन्।
यस कमजोरीलाई पनि समाप्त गर, तब भनिन्छ सम्पूर्ण पवित्र आत्मा। स्लोगनमा रहेको छ, दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। आजको लागि सुमान रहेको छ, म सम्पूर्ण पवित्र आत्मा हुँ। ॐ शान्ति।